नमस्कार, साझा विषयमा यहाँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले बहुल स्वामित्व भएको प्राइभेट कम्पनीको वार्षिक विवरण तयार गर्दा के के कागजातहरू बनाउनु पर्ने हुन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। हामीले वार्षिक विवरण तयार गर्नु अगाडि नियमावलीको नियम 17 र नियम 28 हेर्नुपर्ने हुन्छ। यदि नियम 17 मा साधारण सभा गर्ने कम्पनी छ भने हामीले साधारण सभाको माइन्युट बनाउनु पर्ने हुन्छ। यदि साधारण सभा नगर्ने कम्पनी छ भने साधारण सभाको काम कारबाही कसले गर्ने हो त्यसको निर्णयको आवश्यक पर्छ। त्यस्तै गरी नियम 28 मा सञ्चालक समिति रहने वा नरहने भन्ने कुरा खुलाइएको हुन्छ। यदि सञ्चालक समिति रहन्छ भने हामीले सञ्चालक समितिको माइन्युट बनाउँछौँ, नत्र भने हामीले सञ्चालक समितिले गर्ने कार्य कसले गर्ने हो त्यसको निर्णय तयार गर्नुपर्ने हुन्छ। हामीले बहुल स्वामित्व भएको प्राइभेट कम्पनी हेर्दाखेरि सामान्यतया वार्षिक साधारण सभा गर्ने र सञ्चालक समिति पनि रहने हुन्छ। तर कुनै कुनै केसमा एकल स्वामित्व भएको प्राइभेट कम्पनीको एकल सेयरधनीको निर्णय, सेयरधनीको आवश्यक रहन्छ भने कुनै केसमा वार्षिक साधारण सभा र सञ्चालक समितिको पनि आवश्यकता रहन्छ। हामीले आजको भिडियोमा कम्पनी एकल स्वामित्वको रूपमा छ तर सो कम्पनीले साधारण सभा गर्ने र सञ्चालक समिति रहने भनेर आफ्नो नियमावलीको नियम 17 र 28 मा खुलाएको हुन्छ। त्यसले आजको भिडियो अनुसार कागजातहरू तयार गर्नुपर्ने हुन्छ। यसलाई अझै प्रस्ट्याउन मानौ एउटा कम्पनी दर्ता भएको थियो सुरुमा बहुल स्वामित्वको रूपमा, मानौ कि 10 जना सेयर होल्डर थिए। त्यसपछि सबै सेयरहरू खरिद बिक्री गर्दाखेरि 10 जनाले एकजना सेयर होल्डरलाई सेयर ट्रान्सफर गरे। अब यो सेयर ट्रान्सफर गर्दाखेरि हाम्रो सुरुमा कम्पनी दर्ता हुँदाखेरि बहुलको रूपमा दर्ता थियो, तर यहाँ एकजना मात्रै सेयर धनी भएको हुनाले यो कम्पनीलाई खासमा एकलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। एकल स्वामित्वमा ट्रान्सफर गर्दाखेरि कम्पनीको प्रबन्ध पत्र र नियमावली सबै परिवर्तन हुन्छ। तर कुनै केसमा भने कम्पनीको सेयर ट्रान्सफर भने हुन्छ, तर कम्पनीको स्वामित्व भने बहुलमै रहेको पनि भेटिन्छ। र यदि बहुल स्वामित्वको रहेको देखिन्छ भने त्यो केसमा एजिएम गर्नुपर्ने र बोर्ड माइन्युट पनि हुनुपर्ने भनेर देखाइएको हुन्छ। आजको भिडियोमा प्रस्तुत गरिने विवरणहरू यसको लागि अप्लाई हुन्छ। यसको लागि भने हामीले पहिले नै योभन्दा अगाडि भिडियो बनाइसकेका छौँ, त्यो अनुसार कागजात तयार गर्नुपर्ने हुन्छ। हामीले वार्षिक विवरण आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र तयार गरेर अपलोड गरिसक्नुपर्ने हुन्छ, नत्र भने हामीलाई जरिवाना लाग्छ। यो हामीले योभन्दा अगाडिका भिडियोहरूमा पनि चर्चा गरेका थियौँ। कागजातहरू तयार गर्नुपर्ने विषयमा हामीले सुरुमा वार्षिक विवरण राख्नु अगाडि कुन आर्थिक वर्षको वार्षिक विवरण हाल्दैछौँ त्यो आर्थिक वर्षको लेखा परीक्षण भएको हुनुपर्छ। त्यसपछि सञ्चालक समितिको बैठकको यसको माइन्युट आवश्यक रहन्छ, दफा 51 को विवरण आवश्यक रहन्छ। त्यसपछि एजिएम गर्नुपर्ने हुन्छ, त्यो एजिएमको माइन्युट आवश्यक रहन्छ। एजिएममा लेखा परीक्षक नियुक्ति हुन्छ, त्यसको विवरण आवश्यक रहन्छ। त्यसपछि हामी एजिएम गर्दाखेरि योभन्दा अगाडि कुनै सञ्चालक समिति नरहेको भए अथवा सञ्चालक समितिको कार्यावधि सकिएको भए हामीले कि त भने सञ्चालक समिति गठन गर्नुपर्ने हुन्छ, न त्यही सञ्चालकहरूलाई हामीले टाइम बढाउने हो भने उनीहरूको अनुमोदन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी दफा 92 को विवरण आवश्यक रहन्छ, सञ्चालक लगत आवश्यक रहन्छ, त्यसपछि निवेदन आवश्यक रहन्छ। हामीले अघि चर्चा गरेका कागजातहरू यिनै हुन्, यी सबै कागजातहरू आवश्यक रहन्छ। त्यस्तै गरी हामीले मानौँ 3 महिने विवरण राख्दाखेरि मिस्टर एलाई हामीले अडिटर अपोइन्ट गरेका थियौँ, तर हामीले अडिट गर्ने बेलामा मिस्टर बीसँग गरायौँ एक्चुअल अडिट चाहिँ भने। अब यसले वार्षिक विवरणमा के फरक पार्छ भन्दा हामीले वार्षिक विवरण राख्दाखेरि हामीले मिस्टर बीलाई छनौट गर्नको लागि सञ्चालक समितिको निर्णय आवश्यक रहन्छ र उसलाई छनौट गर्दाखेरिको नियुक्ति पत्र त्यो हामीले एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। अब हामी सञ्चालक समितिको बैठकको फर्मेटमा जाँदा हामीले सञ्चालक समिति वार्षिक साधारण सभा बोलाउनको लागि गरिन्छ। त्यही भएर हामीले कहिले वार्षिक साधारण सभा राख्ने हो, त्यसपछि त्यसमा के के एजेन्डाहरू राख्ने हो त्यो अनुसारको विवरणहरू राखेर हामीले सञ्चालक समितिको बैठक राख्छौँ।
यहाँनिर खुलाइएको छ कि सञ्चालक समिति अनुमोदन भन्नुको मतलब हाम्रो पहिलाको सञ्चालक समितिमा एबिसी 3 जना सञ्चालकहरू थिए। ल यिनीहरूको पदावधि 4 वर्षको थियो मान्नुहोस्, र हामीहरू 4 वर्ष पिरियड सकिसक्यो, यो अवधि सकियो। र यदि यही 3 जनालाई नै फेरि पुनः हामीले छनौट गर्ने हो भने पुरानो सञ्चालक समिति अनुमोदन हुन्छ, तर हामीले नयाँ सञ्चालकहरू छान्नु पर्यो भने चाहिँ हामीले नयाँ सञ्चालक समिति गठन भनेर यहाँ खुलाएर सोही अनुसार एजिएममा छलफल गर्नुपर्ने हुन्छ। अब दफा 51 को विवरणको फर्मेट यस्तो छ। यसमा कायम रहेका सेयरवालाहरूको विवरण यहाँ क्रमबद्ध तरिकाले जतिजना छन् त्यतिजनाको राख्नुपर्ने हुन्छ। त्यसपछि उनीहरूको सेयर कतिदेखि कतिसम्म छ, कति भुक्तानी भएको छ, कति भुक्तानी हुन बाँकी छ, यो विवरण खुलाउनु पर्ने हुन्छ। त्यस्तै गरी दफा 51(2) बमोजिमका यी सबै विवरणहरू खुलाएर यहाँ साइन र छाप दुवै लगाएर कागजात तयार गर्नुपर्छ। त्यस्तै गरी हाम्रो लेखा परीक्षण भइसकेपछि तयार भएका यी सबै विवरणहरू स्क्यान गरेर एउटा PDF बनाएर राख्नुपर्ने हुन्छ। त्यसपछि वार्षिक साधारण सभामा हामीले बोर्ड मिटिङको माइन्युटमा के के एजेन्डाहरू राखेका थियौँ ती एजेन्डाहरूको बारेमा छलफल हुन्छ। सोही अनुसार हाम्रो निर्णयहरू हुन्छ। अघि हामीले भनेका थियौँ यहाँ सञ्चालक समिति अनुमोदनको कुरा गर्दाखेरि यदि पुरानो छ भने सञ्चालक समिति अनुमोदन हुन्छ, त्यही अनुसार हाम्रो यहाँ अध्यक्ष को रहने र अरू सदस्यहरू को को छन् रहने गरी कतिजनाको सञ्चालक समिति हुने हो र उनीहरूको पदावधि यो नियमावलीमा लेखिएको हुन्छ र यसलाई यहाँबाट कम अवधिको लागि पनि छनौट गर्न सकिन्छ। यसरी एजिएमको माइन्युट बनाइन्छ। त्यसपछि हामीले जुन आर्थिक वर्षको वार्षिक विवरण तयार गर्दैछौँ त्यसको एजिएममा हामीले अर्को आर्थिक वर्षको लागि अडिटर छनौट गर्नुपर्ने हुन्छ। जस्तो हामीले 80-81 को एनुअल रिपोर्ट राख्दैछौँ भने हामीले त्यसको एजिएममा 81-82 को लागि अडिटर छनौट गर्नुपर्ने हुन्छ। त्यसको फर्मेट यो रह्यो। त्यस्तै गरी हाम्रो कम्पनीको अघि एजिएममा सञ्चालकहरूको को छनौट भएको छ सोही अनुसार सञ्चालकहरूको विवरण राखेर सञ्चालक दर्ता किताब बनाउनु पर्ने हुन्छ। त्यसपछि हरेक सञ्चालकहरूको हामीले दफा 92 अनुसारको विवरण तयार गर्नुपर्ने हुन्छ। त्यसमा क ख ग घ घ र चारवटा बुँदा अनुसार यहाँ भए नभएको विवरणहरू यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि सञ्चालकको यहाँ हस्ताक्षर गर्नुपर्ने हुन्छ। यो यदि मान्नुहोस् चारजना डाइरेक्टरहरू छन् भने यो चारवटा भन्ने भयो। त्यस्तै गरी मैले अघि भनेको थिएँ हामीले सुरुको 3 महिने रिपोर्टमा मिस्टर एलाई अडिटर छानेका थियौँ अथवा हामीले योभन्दा अगाडिको एनुअल रिपोर्टमा पनि मिस्टर एलाई छनौट गरेका थियौँ, तर एक्चुअल अडिट हुने बेलामा मिस्टर बीसँग साइन गराइयो हामीले रिपोर्ट भने हामीले फेरि मिस्टर बीलाई छान्नको लागि अडिटर छनौट गर्नको लागि हामीले माइन्युट बनाउनु पर्ने हुन्छ। यो त्यो माइन्युटको फर्मेट हो। मानौँ हामीले 2080-81 मा अडिटर छान्यौँ 2081-82 को लागि एलाई, तर 2081-82 को अडिट बीले गर्यो भने अब हामीले 81-82 को एनुअल रिपोर्ट बनाउँदाखेरि यो बनाउनु पर्ने हुन्छ। अब यसमा माथि सञ्चालक समितिको पहिलाको जस्तै फर्मेट रहन्छ, जसैमा लेखा परीक्षण परिवर्तन गर्ने र नयाँ लेखा परीक्षकको पारिश्रमिक तोक्ने भनेर हामीले पहिला कसलाई छनौट गरेको थियौँ, के कारणले उहाँले लेखा परीक्षण गर्न सक्नु भएन र अहिले नयाँ लेखा परीक्षक कसलाई छनौट गऱ्यौँ र उहाँले पारिश्रमिक कति दिने हो भनेर यसरी खुलाएर माइन्युट बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी सो नयाँ लेखा परीक्षक अर्थात् अडिटर मिस्टर बीलाई लेखा परीक्षकको नियुक्ति पत्र पनि प्रदान गर्नुपर्ने हुन्छ। त्यस्तै गरी एक पत्र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पनि दिनुपर्ने हुन्छ। त्यही भएर यो कागजात तयार गर्नुपर्ने हुन्छ र यो कागजात तयार गर्दा ख्याल गर्नुपर्ने भन्ने कुरा चाहिँ यसको मितिको। हामीले लेखा परीक्षक परिवर्तन अडिट रिपोर्टको डेटभन्दा पहिल्यै हामीले गर्नुपर्ने हुनाले यी सबै माइन्युटमा, योभन्दा अगाडिको माइन्युटमा र यो डकुमेन्टमा डेट योभन्दा पहिलेको हुनुपर्छ, नत्र भने डेट मिल्दैन है। त्यस्तै गरी हामीले अख्तियारीनामा बनाउँछौँ र सञ्चालकहरू कोही आफै जान सकेन अध्यावधिक पत्र लिनको लागि भने जसलाई अख्तियारी दिएको छौँ उसले कम्पनीको बिहाफमा काम गरेर अध्यावधिक पत्र लिन सक्छ। अब मिति राख्ने विषयमा मानौ कि हामीले छनौट गरेको अडिटर परिवर्तन भयो भने सुरुमा यो कागज बन्छ, सञ्चालक समितिको निर्णय बन्छ लेखा परीक्षण परिवर्तन गर्नको लागि, त्यसपछि नयाँ लेखा परीक्षक नियुक्ति हुन्छ। त्यसपछि के हुन्छ, यसले अडिट गर्छ। यसले अडिट गरिसकेपछि वित्तीय विवरण तयार हुन्छ। वित्तीय विवरण तयार भइसकेपछि बोर्ड मिटिङ बस्छ। बोर्ड मिटिङमा उसले एजिएम कल गर्छ। त्यसपछि एजिएमको कुरा आउँछ र एजिएम हुनभन्दा 21 दिन अगाडि दफा 51 को विवरण तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी एजिएम भइसकेपछि आगामी वर्षको लेखा परीक्षक नियुक्तिको लागि यो कागजात तयार हुन्छ। त्यसपछि त्यसमा सञ्चालकहरू चेन्ज भए सञ्चालकको विवरण हुन्छ अनि सञ्चालकको दफा 92 को विवरण तयार गर्नुपर्ने हुन्छ। यसरी हामीले सबै कागजात तयार गरेपछि निवेदनको साथमा अख्तियारी तयार गर्छौँ। हाम्रो डेटको क्रम पनि यही रहनुपर्छ, अथवा सजिलोको लागि सबै कागजातको डेट एउटै राखेर गर्ने पनि देखिन्छ जनरल्ली, तर ख्याल गर्नुहोला कुनै केसमा नमिल्न सक्छ। त्यही भएर अहिले मैले भनेको कागजातको क्रममा मितिहरू राख्नुहोला। हामीले आज छलफल गरिएका कागजातहरू डिस्क्रिप्सन बक्सभित्र लिङ्कमा राखिदिनेछौँ, गुगल ड्राइभमा गएर डाउनलोड गर्न सक्नुहुनेछ यहाँहरूले। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? आशा छ राम्रो लाग्यो होला भन्ने। यस्तै भिडियोहरूको लागि हामीलाई फलो, सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।